यस कार्यक्रमका अध्यक्षज्यू, अति आदरणीय व्यक्तित्व कविजी, पूर्व कुलपति र पूर्व कुलपति यस्तो उस्तो जोडी पनि रहनु पर्दैन खास भइरहेका यसलाई। उहाँ ती मान पदवीहरूभन्दा अलिक माथि नै हुनुहुन्छ कुलपति। अर्का कुलपतिज्यू गङ्गा प्रसाद उप्रेती पूर्व कुलपतिज्यू, अरू साथीहरू सबै विद्वान मित्रहरू म अगाडि देखिराखेको छु। एक से एक साथीहरू हुनुहुन्छ। कसैले कुन आयामबाट देशलाई उठाउनु भएको छ, कसैले कुन आयामबाट अत्यन्त प्रभाव दिनुभएको छ देशलाई। श्याम तमोट त यहाँ हुनुहुन्न क्यार, होइन? हुनुहुन्छ? ए, मैले हिजो कहिले बोल्दा पनि श्याम तमोटजीलाई सम्झिएको थिएँ, अहिले पनि सम्झिन्छु। एउटै देशले एउटै गीतले पूर्वदेखि पश्चिमसम्म सिँगै देश दशकौँ उचालेर परिवर्तनको ठुलो सम्भाग भएको छ भने त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट। दोस्रो विश्वयुद्ध धेरै ठाउँमा लडियो, तर हिरोसिमा र नागासाकीमा बम पड्काएपछि अन्त्य भयो। कति ठिक कति बेठिक आफ्नो ठाउँमा थियो, तर एउटै चिजले त्यस्तो काम गर्दो रहेछ। तर त्यो विनाशको कुरा थियो, यहाँ सिर्जनाको कुरा छ, जागरणको कुरा छ, मानवताको कुरा छ। गाउँ गाउँबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, अरू कामका लागि होइन। हातमा कलम छ भने कलम लिएर उठ, औजार छ भने औजार लिएर उठ, केही छैन भने आवाज लिएर उठ। वास्तवमा मान्छेको आवाज जति बलियो कुरा अरू केही हुनै सक्दैन परिवर्तनका लागि। यो गीत आवाजको एउटा नमुना हो। मान्छेको आवाज कति शक्तिशाली हुन्छ, यस्तै आवाज लिएर दशकौँ हिँडेका साथीहरू हुनुहुन्छ, रामेशहरू, मन्जुलहरू, अरू थुप्रै साथीहरू हुनुहुन्छ। यो जमाना जति बेर अपत्यारिलो गरी दबेको थियो, आशाहरू नपत्याउने गरी, पत्याउन नसकिने गरी ओइलाएका थिए, त्यस बेलाको कुरा म गर्दैछु। खैर, म सबैलाई सम्मान गर्छु, व्यक्ति व्यक्ति सम्झिएर पनि गर्छु। मैले पन्तजी भने पन्तजी मात्रै नसम्झिनुहोस्, सबै पन्तहरू भइएछ भनेर ठान्नुहोस् साथीहरू। म सबैलाई एक एक गरेर सम्बोधन गर्दाखेरि धेरै समय जाने भएको हुनाले संक्षिप्त हो। यतापट्टि जनप्रतिनिधि उपमेयर पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ जनप्रतिनिधिहरू। खैर, मैले सबै साथीहरूलाई यथोचित सम्मान गरेँ। मलाई खुसी के लागेको छ भने हिमवत खण्ड, यस हिमवत खण्डलाई जगाउन फेरि साथीहरू जोरमुराउनु भएको छ। हिमवत खण्ड मानव सभ्यताको इतिहास हो, गुफादेखि एआईसम्मको यात्राको इतिहास हो। गुफाभन्दा अझ अगाडि मान्छे जब रुखमा चढेर आश्रय लिन्थ्यो त्यस जमानादेखिको इतिहास हो। र हिमवत खण्ड यो यस्तो धरतीको पाटो हो, यस्तो भाग हो जहाँ एउटा गीतले ठिकै भनेको छ, सभ्यताको घाम पहिले कहाँ झुल्किएको थियो भन्दा यहीँ झुल्किया थियो।
पुरानो एउटा गीत छ, हो सबै यही धरतीमा भन्ने थियो। त्यसले भने जस्तै सभ्यता यस ठाउँबाट सुरु भएको थियो, यो भूभागबाट। म फेरि मेरो जिल्लाबाट भन्दिनँ, यो जिल्ला जिल्ला भनेको कहिले बन्छ, कहिले 32 जिल्ला थियो, कहिले 35 जिल्ला पुग्यो, कहिले 75 पुग्यो, फेरि 77 पुग्यो, कहिले 5वटा विकास क्षेत्र थिए, कहिले 14वटा अञ्चल थिए, कहिले फेरि 7वटा प्रदेश बने। यी प्रदेशहरूमा खासै सभ्यता बाँडिँदैन। सभ्यता कि राष्ट्रमा बाँडिन्छ कि भूगोलमा बाँडिन्छ कि जसरी भए पनि जनतामा बाँडिन्छ। मलाई यो तपाईँहरूले प्रादेशिक हिसाबले भन्नुभएको छ, प्रदेश प्रदेशको प्रदेशले सभ्यतालाई अलिक समेट्दैन जस्तो लाग्छ मलाई। गण्डक सभ्यता होला, कर्णाली सभ्यता होला। अब कर्णाली सभ्यता भन्दाखेरि यो अहिलेको कर्णाली प्रदेश मात्रै हुँदैन। अहिलेको कर्णाली प्रदेश अस्तिसम्म कर्णाली 5वटा जिल्ला मानिन्थ्यो कर्णाली भनेको, अहिले फेरि अरू पनि मिसाइदिएको छ त्यहाँ। अब कहिलेको कर्णाली यति बुझिन्छ, 5वटा जिल्ला माथि माथिका, हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, 5वटा जिल्ला कर्णाली मानिन्थ्यो भने अहिले चाहिँ नि अर्को थपियो कर्णालीमा, दैलेख थपियो, सुर्खेत थपियो, जाजरकोट थपियो, पश्चिम पुसलियो थपियो, पश्चिम रुकुम, सल्यान थपियो। भनेपछि अनि अर्को कैलाली चाहिँ किन कर्णाली भएन, बर्दिया चाहिँ किन कर्णाली भएन, सल्यान चाहिँ कर्णाली हुने, बर्दिया चाहिँ कर्णाली नहुने कसरी भयो? त्यसकारण यो राजनीतिक रेखाङ्कन भन्दा हामी चर्चा गरिरहेका छौँ राजनीतिक रेखाङ्कनको होइन, सभ्यताको संस्कृतिको रेखाङ्कनको कुरा गरिरहेका छौँ। र संस्कृति भनेको चाहिँ हाम्रो समाजको जग हो, हाम्रो समाजको तन्तु हो, हाम्रो समाजको लुब्रिकेन्ट हो, जसले समाजलाई स्मुथली चल्नका लागि मोबिल, लुब्रिकेन्ट्स आदि हुन्छन् नि, ग्रिज, त्यसको काम गर्छ कि घडाङ घुडुङ गरेर घर्षण हुन दिँदैन, स्मुथली समाजलाई रन गर्छ। त्यो चाहिँ संस्कृति हो। संस्कृति एउटा सभ्यताको क्रममा विकास हुन्छ र संस्कृतिले सभ्यता विकास गर्छ। मानव समाज सभ्य भयो कसरी भन्दा संस्कृति सिक्यो, संस्कृति जान्यो। संस्कृति भनेको सामाजिक कुरा हो, सामाजिक प्रचलन हो, संस्कार हो, संस्कृति हो, अभ्यास हो, थिति हो, बन्धन हो, अदृश्य बन्धन हो, वाचा बन्धन हो, नैतिकताको बन्धन हो, सामाजिक बन्धन हो, इमानको बन्धन हो, धर्मको बन्धन हो। यो चाहिँ संस्कृति हो। हाम्रो संस्कृति हामीले यहाँ हिमवत खण्डभन्दा अझ सेरोफेरोमा समेत हिन्दकुश पर्वतमालाको मात्रै कुरा पनि होइन, अझ सेरोफेरो समेत जान्छ। किनभने यो सभ्यता जस्तो हामीले खस सभ्यता भनेर कुरा गऱ्यौँ भने यो खस्पियन सीबाट त्यहाँ पनि खस जोडिएको छ। खसाकिस्तान, खसाकिस्तान आज आएर कजाकिस्तान भयो होला, खसाकिस्तानसँग जोडिएको छ। आज आएर काश्मीर भयो होला, कश्मीर भयो होला, खसमिर हो त्यो। अथवा ती खसहरूको एउटा हिमवत खण्डको इतिहास उहाँदेखि उहाँसम्म ठुलो एरिया, खालि हिमालका फेदफेदमा मात्रै होइन कि ठुलो इतिहास। कर्णालीका खसहरूले तिब्बतमा आली भन्ने ठाउँहरू र तिब्बतका राजालाई द्वापर युगमा प्रहार गरेका थिए, अथवा नेपालले त्यसबेला प्रहार गरेको थियो, त्यसबेला जितेका थिए। त्यसकारण पवित्र मानसरोवर, पवित्र मानसरोवर नत्र भने त्यहाँ तिब्बतमा कसले राख्थ्यो नाम? पवित्र कैलाश पर्वत, कैलाश पर्वत कुन भाषामा राखिन्छ, कसले राख्छ, कुन सभ्यतामा राखिन्छ? अथवा त्यो त नेपालीहरूले त राज्य गरेकै ठाउँ हो त। जमानामा यी विभिन्न ठाउँहरू, बेबिलोनमा उनीहरूले 700 वर्ष राज्य गरेका थिए। यताबाट राज्य गर्दै गर्दै केही थरी पूर्वबाट आएका थिए, केही थरी उत्तर पूर्वबाट आएका थिए, केही थरी भोटतिरबाट आएका थिए। भोटमा बस्नेहरू पनि हिमवत खण्ड नै हो, हिमवत खण्डकै सभ्यता हो। अब मान्छेका अनुहार किन फरक पऱ्यो भन्ने हो भने त लेकतिर गएर 2-3 पुस्ता बस्नुहोस्, अनुहार चाहिँ लेकाली लेकाली भइहाल्छ। भोट भनेको माथिल्लो भेगको मान्छे पनि तल आएर बस्न थाल्यो भने 1-2 वर्ष गर्मी सहन सक्दैन, अनि जब अलिकति एडजस्ट हुन्छ उसको बिस्तारै रङ पनि फेरिन्छ, सेप पनि अनुहारको फेरिँदै जान्छ र उसका सन्तानको सेप चाहिँ त्यहाँको हावापानी अनुसार हुन्छ। त्यसै गरी फ्रेन्चहरूको एउटा टिपिकल चेहरा किन छ, ब्रिटिसहरूको टिपिकल चेहरा किन छ, हामी कुन जिल्लाको मान्छे भन्ने कुरा हामी नेपालीहरूभित्र पनि कुन जिल्लाको मान्छे भन्ने कुरा थाहा पाउँछौँ। नेवार पनि यहाँबाट काठमाडौँबाट बसाइँ सरेर अन्त गयो भने कुन जिल्ला गयो, त्यो कहाँको नेवार हो भन्ने कुरा नेवारले यसो हेर्दाखेरि थाहा पाउँछ, किनभने त्यहाँको भूगोलले आफूकृत गर्छ, त्यसलाई आफू अनुकूल बनाउँछ। यसर्थ हामीसँग एउटा लामो इतिहास छ। यो लामो इतिहासका क्रममा भाषाहरू पृथक पृथक बनेका छन्। अहिले खस भाषा भनेर, नेपाली भाषा भनेर जो भनिन्छ त्यही डोटीमा गएर बोल्नुहोस् एउटा छ, बैतडीमा गएर बोल्नुहोस् अलिक फरक पर्छ, डडेलधुरामा गएर बोल्नुहोस् अलिकति फरक पर्छ, त्यही भाषा असमतिर आएर बोल्नुहोस् फरक पर्छ, त्यही भाषा यता डोल्पातिर आएर बोल्नुहोस् फरक पर्छ। तसर्थ भाषाको भिन्नता त त्यस बेला यस्ता यस्ता खोला थिए, पारी जानै सकिँदैन थियो। पारी जानु भनेको कहाँ पुगेर कहाँबाट एउटा मुढो लिएर चाहिँ पारी तर्ने हो, घाब्लाका भयो भने के हुने हो। अब पछि पछि यसो खोपेर डुङ्गा सुङ्गा बनाउन सिके। कति मान्छेको बलिदानबाट यो सभ्यताको विकास भएको छ, कतिको बलिदानबाट। एउटा सिमलको रुखमा डुङ्गा बनाउन कसरी जाने होला, कति वर्ष लाग्यो होला त, सानो कुरा होइन नि सभ्यताको विकास। हामी कहाँ हामीले हिमवत खण्डको कुरा गर्दा हिमवत खण्डको विगत, वर्तमान र भविष्य। विगत कठिन थियो सिँगै मानव जातिको, अवश्य नै विगत कठिन थियो। सत्ययुग महाकठिन युग थियो। अहिले पो हामीलाई भन्न सजिलो छ, शास्त्रमा पढ्दाखेरि सत्ययुग, राम राज्य भनेको गजबै थियो, खुदै राम चाहिँ जुत्ता चप्पल नभएर खडाउ लाएर हिँड्थे। विकास त त्यहीँ त थियो नि आखिर। कास्कीका राजा हिजो अस्तिसम्म पनि बढ्तै भए त्यही घोडा चढेर हिँड्ने होइन। अहिले राजा चाहिँदैन हौ, ड्राइभर साइलो पनि गाडीमै हिँड्छ त। जमाना फरक भयो नि, यो त ठुलो फरक परिसक्यो। हिजो कहाँ थियो, दुःखको थियो संसार, सिँगै संसार दुःखमय थियो। तर विशेषता र भिन्नता के छ भने हाम्रा पुर्खाहरूले असाधारण इनोभेसन, असाधारण रिसर्च, असाधारण खोज अध्ययन अनुसन्धान गरेर विकास गरे। धेरै गहिरो गरी खोज्न बाँकी छ, तर भाषा यहाँ बन्यो, सभ्यता यहाँ हुर्कियो, सङ्गीत यहाँ हुर्कियो, कला साहित्य संस्कृति सङ्गीत यहाँ हुर्किए। जहाँ अस्तिसम्म सभ्यताको नाम निशान थिएन त्यहाँ कसरी सभ्यताको इतिहास त्यहाँ कति छ। यही जोडौँ, यस हिमवत खण्डमा 2800 वर्ष अगाडि त युनिभर्सिटी थिए नि त, तक्षशिला युनिभर्सिटी त 2800 वर्ष अगाडिको। चर्चमा शिक्षा दीक्षा दिइन्थ्यो भनेर युनिभर्सिटी 1100 वर्ष पुराना हुन् हाम्रा भनेर पश्चिमले दाबी गरे पनि चर्च हो। चर्चमा शिक्षा दीक्षा दिइने भएको हुनाले युनिभर्सिटी भनिए। वास्तवमा सबभन्दा पुरानो युनिभर्सिटी सम्भवतः अक्सफोर्ड युनिभर्सिटी हो, जसको 450 वर्ष भयो। त्यसपछि त्यसबाट फुटेको क्याम्ब्रिज 350 वर्ष भयो। हाम्रोमा त कुनै विवादै गर्न परेन नि, विवादै गर्न परेन। बुद्धकालभन्दा अगाडि तक्षशिला विश्वविद्यालय थियो। त्यति बेलाको पढाइको तरिका अलिकति फरक थियो, तर अहिलेभन्दा 13, 14, 1500, 16, 1700 वर्ष अगाडिका नालन्दा विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू अर्को फेजमा आउँदाखेरि पनि करिब 10वटा यस भूभागमा विश्वविद्यालयहरू थिए र ती विश्वविद्यालयहरूका पहिला पहिला विद्यार्थीहरू भन्ने हो भने अघिल्लो विश्वविद्यालयका हामीले भन्यौँ भने विश्वविद्यालयभन्दा अगाडि शिक्षालयहरू थिए। शिवले आफ्ना 7जना शिष्यहरूलाई अगाडि राखेर शिक्षा दिएका थिए सप्तऋषिहरूलाई भन्ने कुरा त्यो किंवदन्ती हुँदै आएको भए पनि त्योभन्दा अगाडिको इतिहास छैन। त्यही किंवदन्तीलाई सत्यको रूपमा स्थापित गरिएको छ पछि। र कमसेकम द्वापर युगको प्रारम्भैतिर या द्वापर युगमा लेखक पत्ता नलागेको अथवा लेखक नभएको, रचना मात्रै गरिएको, लिपि नभएको, कसले बनायो भन्ने प्रमाण नभएको हुनाले अपौरुषीय अथवा मानिसले रचना गरेको होइन भनेर वेद अथवा विज्ञान, संस्कृतमा वेद भनेको विज्ञान हो। विज्ञान कसरी बन्यो? त्यो वेद जो मान्छेले बनाएको होइन, किन भनियो भने कसले रचना गरेको थाहा छैन, श्रुतिको भरमा आएको छ। र वेदव्यासले अक्षर सिकेर लिपिमा ल्याए। यो भनेको वेदव्यास को हुन्? द्वापर युगभन्दा, द्वापर युगमा त उनी हजुरबाका हजुरबा भइसकेका छन्। वेदव्यास भनेको युधिष्ठिरहरूभन्दा अगाडिका भइसकेका छन्। त्यति बेला द्वापर युगमा वेदव्यासले अब वेदहरूलाई लिपिमा निकाले र यो त्यसबेला मान्छेहरूले वेदव्यासलाई आलोचना पनि गरे, किनभने यसलाई यो ईश्वरीय थियो, यसलाई मानवीय बनायो, अलौकिक थियो लौकिक बनायो, अपौरुषीय थियो पौरुषीय बनायो। त्यसकारण वेदको त्यसबेला आलोचना नभएको होइन, अहिले मेरो जस्तै त्यसबेला वेदको पनि भएको थियो। आलोचना त काम गर्ने मान्छेको भइहाल्छ, काम गर्छु भन्यो कि त आलोचना हुन्छ। खैर, धुमधाम विरोध भएको छ। तर पनि लिपिमा ग्रन्थहरू आए, लिपिमा ज्ञान आयो, ज्ञान हस्तान्तरण भयो, लिखित रूपमा हस्तान्तरण भयो। त्यसकै प्रयोग बढ्दै जाँदाखेरि तक्षशिला विश्वविद्यालय स्थापना भयो। वेदका व्यास कहाँका थिए भन्दा तनहुँका थिए, तनहुँका व्यास थिए। व्यास तपस्या गर्न कहाँ गए भन्दा व्यास पालिका अहिले पनि हाम्रो छँदैछ, व्यास गाउँपालिका, दार्चुला जिल्लाको सबभन्दा उत्तरमा भएको एक ढङ्गले हिमाल पारीको भने हुन्छ, ओम हिमालका छेउको व्यास पालिका, त्यो उनको तपोभूमि हो व्यास गाउँपालिका। अनि व्यास यहीँका थिए। व्यासको जमाना द्वापर युगको जमाना, त्योभन्दा अगाडि शास्त्रार्थ हुने गर्थ्यो जनकको दरबारमा। यो त्रेतायुगको कुरा हो। त्रेतायुग र द्वापर युगको छुट्टिने बिन्दुको हो भन्दा परशुराम र राम एउटा छैटौँ अवतार अर्को सातौँ अवतार भएर जन्मी, अर्थात् त्यो अवतार किन सँगै भएका मान्छेमा एउटा एक अवतार भयो, अर्को अर्को अवतार भयो, उनीहरूको भेट पनि भयो, संवाद पनि भयो, सबै कुरा भयो। त्यहीँबाट युगको परिवर्तन भयो। त्रेता युगबाट द्वापर युगको परिवर्तन भयो। जब धनु भाँचेको कसुरमा लक्ष्मणमाथि परशुराम ज्यादै रिसाए, मुख लाग्यो भनेर, अनि लक्ष्मणलाई परशुरामले झम्टिएपछि रामले प्रभु यो बालक के जान्दछ र, यो अलिकति छुचो भएर बोलो, उसले अलिकति मुख सम्हाल्न जानेन, म माफ माग्छु, गल्ती मेरो हो, मैले धनु उठाएर ताँदो चढाउँ भनेर यसो लच्याउँदाखेरि फ्याट्ट भाँचियो, जे भएको भए पनि मेरो हातबाट गल्ती भयो, जे सजाय गर्नुपर्छ मलाई गरियोस्, यो बच्चालाई होइन। म आग्रह गर्छु कि सजाय जे गर्ने हो म पाऊँ, दोषी म हुँ, जे भए पनि भनेपछि ए तँ होस् दोषी भनेर बन्चरो उनले परशुरामले उठाउँदा त्यो बन्चरो उठाउन सकेन उनले। किन बन्चरो उठाउन सकेन भने परशुरामलाई यस्तो आज्ञा थियो, कति मिथ कति सत्य ती छोडिदिनुहोस्। परशुरामलाई यस्तो पहिले नै आज्ञा भएको थियो कि तिम्रो अगाडि कुनै दिन यस्तो व्यक्ति उपस्थित हुनेछ जसलाई गल्तीले तिमीले हतियार उठाउनेछौ प्रहार गर्नलाई, त्यो हतियार उठ्ने छैन, किनभने तिमीले भेट्ने बित्तिकै तिम्रो आधा शक्ति त्यो व्यक्तिमा सरिसकेका हुन्छ। तिमीले हतियार उठाउन खोज्दाखेरि अर्को आधा शक्ति त्यसबाट पनि गइसकेका हुन्छ। रामको शक्ति त आफैसँग थियो, भेट्ने बित्तिकै आधा उनको गइसक्यो राममा, आधा आधा त परशुरामकै शक्तिले भइसक्यो। फेरि हतियार उठाउन खोज्दा परशुरामको बाँकी आधा पनि गयो, भनेपछि 25% परशुरामसँग रह्यो। फेरि उठाउन खोज्दाखेरि लल्याकलुलुक भए परशुराम। अनि उनले सानैमा आकाशवाणी भएको आफूलाई भनिएको कुरा सम्झिए कि तिम्रो अगाडि कुनै दिन यस्तो व्यक्ति हाजिर हुनेछ जो भेट्ने बित्तिकै यस्तो यस्तो हुँदै जानेछ, गल्तीले हतियार उठाउनेछौ, त्यति बेर थाहा पाउनेछौ त्यो हतियार उठ्ने छैन र तिम्रो युग समाप्त हुनेछ त्यसै बेला, र अर्को युग सुरु हुनेछ जो तिम्रो अगाडि छ, हो त्यो व्यक्तिको युग प्रारम्भ भयो। यसरी त्रेता युग परशुरामको युग, द्वापर युग रामका युग, सत्ययुग परशुरामको, द्वापर युग त्रेता युग रामको। सत्ययुगका दशरथ, शिव, परशुराम, जमदग्नि आदि यी सबै सत्ययुगका। तर त्यो सत्ययुग चाहिँ परिवर्तन भयो र त्रेतायुगमा परिवर्तन भयो जब भगवानमाथि गल्तीले भए पनि हतियार उठ्यो। यसो भएर यो युग परिवर्तनको कुरो यसै क्षेत्रमा हो, यसै भूखण्डमा हो। कति मिथ, कति के, कति के, कति के, तर अलिकति बढाइ चढाइ होला, आकाशवाणी भयो कि भएन आफ्ना ठाउँमा होला, तर जे होस् युग परिवर्तन पनि भएकै हो र परशुराम साइजमा पनि आएकै हुन्, नत्र त काटिहाल्थेन रामलाई। त्यसो भएर यस्ता सबै कुरा हाम्रैमा हुने गरे यसै भूभागमा। र शास्त्रका 101 थिए, ज्ञानका 101 थिए। यो त्रेतायुगदेखि, त्रेतायुगको सुरुमा शिवकै पालामा औषधि विज्ञान आदि इत्यादिको सुरुवात भएको देखिन्छ। शिवकै पालामा के ऋषि समुद्रबाट समुद्र मन्थनका बेला निस्किएर अनि देवताहरूलाई चाहिँ औषधि बनाइदिएर, अमृत बनाइदिएर, अरूलाई चाहिँ विष बनाइदिएर गर्ने थिए नि। धन्वन्तरी, त्यसपछि अश्विनी कुमार, त्यसपछि आयो चरकको एरा। चरकको एरा आइपुग्दाखेरि उनले आयुर्वेद सम्बन्धी औषधिको विज्ञान त चरक संहिता भनेर नै लेखे। यो 3000 भन्दा अगाडिको कुरा हो। यति अगाडि औषधि विज्ञान सुरु भयो यस धरतीमा। यसपछि विश्वामित्रका छोरा सुश्रुत ऋषिले धरानमा उनलाई विश्वामित्रका बुबाले शिक्षा दीक्षा दिएका थिए र विश्वामित्रले पनि केही दिए होला, तर हजुरबाबुले उनलाई बढी पढाउँथे। त्यस बेला शरीर विज्ञानबारे पढाएका थिए, नसाहरूको बारेमा पढाएका थिए, हड्डीको बारेमा पढाएका थिए। सबै कुरा पढाउँदाखेरि उनले चाहिँ सुश्रुत कलिले हुँदाखेरि केटाकेटी खेल्दा गल्तीले हतियार चलाउँदै गर्दाखेरि ठ्याक्कै एउटा औँलो काटियो र सुश्रुतले त्यो औँलो टपक्क टिपेर ल्याएर जोडेर त्यसमा औषधि सौषधि लगाएर काम्रो बाँधेर ब्यान्डेज गरिदिए र त्यो औँलो केही दिनपछि लाग्यो र पछि ब्यान्डेज खोलेर बिस्तारै त्यस औँलालाई चलाइयो र उनी पछि अनेक अभ्यास गर्दै ठुला सर्जन भए र चत्राबाट काशीमा गएर, यहाँ त पपुलेसन थिएन, त्यसकारण पपुलेटेड ठाउँ काशी गएर उनले अभ्यास गरे। यो मैले भन्ने गर्छु, यो पाश्चात्य अथवा एलोपेथिकका गुरु भनेको हिपोक्रेटस। हिपोक्रेटस 2400 वर्ष अगाडिका हुन् अहिलेभन्दा। पाश्चात्य औषधि विज्ञानका 2800 वर्षभन्दा अलिक अगाडि नै विश्वामित्रका छोराले त सर्जरी गरेका थिए र उनी सर्जरी विद्या विस्तार गर्न र सर्जरीलाई उपयोग गर्नका लागि बनारस गएर लडाइँमा नाक काटिएका, कान काटिएका मान्छेहरूका नाक कान जोडिदिने, हात काटिएका हात जोडिदिने जस्ता कामहरू उनले गर्थे। यसरी सुश्रुतले गर्ने गर्थे। यतापट्टि यही भूमिमा शैव दर्शन, शैव सभ्यता, शैव शिक्षा, शिक्षाको सुरु, योगको सुरु शिवबाटै भयो। त्यसपछि योगलाई विश्वामित्रले अगाडि बढाए। त्यसपछि कपिल मुनि, जो कपिलवस्तु विश्वामित्र त चत्राका भए मैले भनिहालेँ, विश्वामित्रले कोशी नदी तरेर पश्चिमतिर गएर राम लक्ष्मणलाई शिक्षा दिएका थिए। रामायण लगायतका अनेक शास्त्रमा भेटिन्छ। त्यो पश्चिमतिर भनेको त्यही ठोरी। अहिले कतिपय मान्छेले ठोरी होइन, केपी ओलीले गलत बोल्यो भन्छन्। म कुनै धेरै दाबी गर्दिनँ, तर पहिले ठोरी र माडी भनेको त्यो अहिले जिल्ला छुट्याएर, त्यो ठोरी छुट्याएर ठोरीलाई यता हालेको के भने गण्डकीमा हालेको, के यो बागमतीमा हालेको, प्रदेश नम्बर 2 भन्थ्यौँ हामी पहिले, मधेसमा थियो, मधेस प्रदेशमा, त्यसलाई बागमतीमा, किन बागमतीले सीमा छुनु पर्दछ, दक्षिणको पनि उत्तरको पनि राजधानी प्रदेशले भनेर त्यसलाई यता ल्याइया हो, ठोरी जोडिएको हो। अस्ति भर्खर हामीले संविधान बनाउँदाखेरि ठोरीलाई प्रदेश नम्बर 3 मा वा चितवनको अङ्ग बनाएको अहिले हो, नत्र भने पर्सा हो त्यो। र ठोरी भनेको त्यही हो। परतिरपट्टि अहिले पनि ठोरी पालिका छँदैछ। त्यसकारण पश्चिम आएर राम लक्ष्मणलाई पढाए, त्यहाँबाट कोशी तरेर पश्चिमपट्टि गएर गण्डकी तरेर पश्चिम किन गएनन् त? नगइकन कसरी पुगे त अयोध्यापुरी? उहाँको अयोध्या हो भने त्यस बेला त्यो अयोध्याको नामै अयोध्या थिएन, बेसरी भए फैजाबाद, फैजाबाद पनि थिएन, अर्कै थियो शतक। त्यसो भएर यी सबै ठाउँहरू यहाँ कपिल मुनिले दर्शन, व्यवस्थित साङ्ख्य दर्शन अगाडि बढाए। यहीँ कपिल मुनिको नामबाट कपिलवस्तु जिल्ला छ अहिले हामीसँग, धेरै अगाडिदेखि। ऊहरू यहीँका, यो त विवादै गर्नु परेन, गौतम बुद्धहरू यहीँका, शुद्धोधनहरू यहीँका, त्यो केही कुरै गर्नु परेन। व्याकरणका प्रथम व्याकरणको परिकल्पना गर्ने र रचना गर्ने पाणिनि अर्घाखाँचीका, उनीहरूले बनाएको योगलाई शिवले बनाएको, विश्वामित्रले विकास गरेको, त्यसपछि कपिल मुनिले विकास गरेको योगलाई अष्टाङ्ग योग भनेर सूत्रबद्ध गर्ने, 194 सूत्रमा योगलाई बाँड्ने र व्यवस्थित गरेर योग बनाउने पतञ्जलि अर्घाखाँचीका। यसरी विभिन्न ऋषिहरू यही ठाउँका छन्।
यही ठाउँका ज्ञान छ, यहीँबाट शास्त्र बनेका छन्, यहीँ लेखिएछन्, वेदका मन्त्रहरू यहीँ लेखिएका छन्, जो पुरानो शास्त्र हो। मैले यो संस्कृत भनेर के भनेर भनेको होइन कि सभ्यताको त कुरा इतिहास त भन्नु पर्यो। संस्कृत र सिक्न सजिलो, सम्झन सजिलो, संस्कृत लयबद्ध छन्दबद्ध हुन्छ। अरू साहित्यहरू त्यस्तो लयबद्ध छन्दबद्ध हुँदैनन्, पछि आएर लयबद्ध छन्दबद्ध सिक्दै गएका छन् अरूले, नत्र भने लय छन्द हुँदैन। अहिले हाम्रो लय छन्दमाथि हमला छ, हामी होसियार हुनुपर्दछ। लय नमिलेको समाज पनि, लय नमिलेको परिवार पनि, लय नमिलेको सङ्गठन पनि, लय नमिलेको कथा पनि, कथामा पनि लय हुन्छ, केही पनि काम लाग्दैन। बिना लयको, लय मिलेन भने चित्र पनि काम लाग्दैन, मूर्ति पनि काम लाग्दैन। हरेक चिज लयमा हुन्छ। यो पृथ्वी लयमा हिँड्छ, चन्द्रमा लयमा हिँडेको छ, सबै ग्रहहरू लयमा हिँडेका छन्, सूर्य आफ्नो लयमा छ। त्यसकारण यो प्रकृति नै लयमा चलेको छ र यो ब्रह्माण्डका सबै सौरमण्डलहरू अथवा ग्यालेक्सीहरू, अनेक ग्यालेक्सीहरू यी लयमा छन्, नत्र भने कुनै चिज रहँदैन। र प्रलय, महाप्रलय र महाप्रलयका पनि महाप्रलय हुन्छ यदि लय मिलेन भने। त्यसकारण संस्कृत भाषाले, संस्कृत सभ्यताले, पुरानो हाम्रो सभ्यताले जुन लय, जुन ताल सिकाएको छ त्यो असाधारण कुरा हो। त्यसकारण म बच्चामा पढेको कविता अहिले सम्झिन्छु। अगमसिंह गिरीले एउटा कविता लेख्नुभएको रहेछ काठमाडौँ घुमेर गएपछि। मैले फेरिदेखि पढेको छैन, त्योभन्दा अगाडि पनि भेटाएको थिइनँ। इटहरीमा बाटो बन्न भर्खर थालेको थियो, रेखाङ्कन हुँदै थियो। त्यस बेला इटहरी चोकको पूर्वी उत्तर कुनामा, त्यो चोकैमा त्यहाँ चाहिँ नि एउटा सानो रेस्टुरेन्ट जस्तो, लज जस्तो खोलेको थियो, चिया पसल। त्यसमा एउटा लामो बोर्ड बनाएर राखेको रहेछ अगमसिंह गिरीको कविता, चितलाङ मार्फु भीमफेदी, चितलाङ मार्फु भीमफेदी कुलेखानी गाउँमा नमस्कार छ भनिदिनु है बास बसेको ठाउँमा। चिया खाँदै खाँदै मैले त्यो कविता हेरेँ। यो 25 सालको कविता अहिलेसम्म मैले बिर्सिएको छैन। 56 वर्ष कति भयो? 56 वर्ष भयो। 56 वर्ष अगाडि एकपल्ट पढेको कविता बिर्सिएको छैन। यो तागत लयको तागत हो, मेरो दिमागको तागत हो। त्यो लयमा नभएर चितलाङ मार्फु भीमफेदी कुलेखानी गाउँमा नमस्कार छ भनिदिनु है बास बसेको ठाउँमा, यो लय नभएको भए म सम्झिन सक्दैन। चितलाङमा बास बसियो, भीमफेदीमा बास बसियो, कुलेखानीमा बसियो, त्यो सबै साथीहरूलाई मेरो नमस्कार भनिदिनु है भनेर लेख्या भए म सम्झिँदैन। म बच्चामा पढेको साना साना, म सानै सानै बच्चामा पढेका संस्कृतका श्लोकहरू सम्झिन्छु। थुप्रै साना साना टुक्राहरू थुप्रै पढेँ होला नि मैले, सम्झिँदैन, किनभने लयमा जे छैन, छन्दमा जे छैन। अर्को के छ भने दृष्टान्त दिएर भन्ने, उपमा दिएर भन्ने। अहिलेका मान्छेहरूले नबुझेर उखाने बुढो भन्छन् मलाई, राम्रो छ, राम्रो छ, तर उनीहरूले बुझ्दैन। मान्छे आत्तिनु हुँदैन, सुखमा होस् दुःखमा होस् केहीमा पनि आत्तिनु हुँदैन। एक नासको रहनुपर्छ, आफूमा विश्वास गर, कठिनाइहरू आउँछन्, सामना गर्नुपर्छ, पराजित गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा श्लोकमा भनिदिन्छ। सम्पत्तौ च विपत्तौ च महतामेक रूपता, त्यति भने पुग्थ्यो नि। उदय सविता रक्त रक्त शास्तौ मय तथा। सजिला दिनमा, सुखका दिनमा होस् कि अप्ठ्यारा दुःखका दिनमा होस्, विद्वानहरू बुझ्नेहरू उस्तै रहन्छन् प्रसन्न चाहिँ। जस्तो कि त्यति भने पुग्थ्यो, तर मान्दैन। सम्झना होस् भन्नका लागि, चित्त बुझोस् भन्नका लागि, हो रहेछ भनेर कन्भिन्स होस् भन्नका लागि उदय सविता रक्त, उदाउने बेलामा, झुल्किने बेला पनि घाम रातै भएर झुल्किन्छ, त्यो खुसियालीमा पनि रातै भएर झुल्किन्छ, अस्ताउने बेलाका दुःखमा पनि रातै भएर अस्ताउँछ। त्यसकारण उदाउँदा होस् वा अस्ताउँदा होस् कहिल्यै पनि हरेस खानु हुँदैन।
उदय सविता रक्त रक्तश्चास्तो भए तथा। अप्ठ्यारा सप्ठ्यारा दिनहरूमा आत्तिनु हुँदैन है। त्यही कुरा त्यसरी नभनेर अप्ठ्यारासँग नआत्त्यौ है, भइहाल्छ नि, आउला नि एक दिन फर्केर राम्रो दिन पनि एकछिनमा बिर्सिन्छ। त्यसकारण हाम्रा कल्चरहरूले हामी कहाँबाट आयौँ? गुफादेखि यहाँसम्मको बाटो हाम्रा संस्कृतिहरूले, हाम्रा नृत्यहरूले, हाम्रा गानहरूले, हाम्रा हेराइहरूले, हाम्रा कम्मर मर्काइहरूले, हरेक कुराले, हाम्रा बाजाहरूले, वाद्य वादनहरूले ती कुराहरूलाई देखाउँछन्। हरेकभित्र एउटा मुजुराभित्र, एउटा मर्चुङ्गाभित्र, एउटा पिपिरीको पातभित्र हाम्रो इतिहास लुकेको छ, हामीले हिँडेको बाटो लुकेको छ, हामीले निर्माण गरेको सभ्यताको एउटा गोरेटोको इतिहास छ त्यहाँ। त्यसकारण यो सानो कुरा होइन, यो कुराको इतिहास संस्कृति। त्यसकारण यसपल्ट हामीले जोड्यौँ संस्कृति, साहित्य। संस्कृति भनेको साहित्यको एउटा अंश होइन, साहित्य संस्कृतिको एउटा अंश हो। साहित्य संस्कृतिको एउटा अंश हो, हाम्रो सभ्यताको एउटा अंश हो, हाम्रा भावनाका अभिव्यक्तिहरूको एउटा अंश हो, अनेक प्रकारका अभिव्यक्तिहरूको एउटा अभिव्यक्तिको बाटो हो, जसमा अनेक विधा, अनेक बाटा, अनेक आयामहरू फेरि आफ्ना छन् साहित्यका, संस्कृतिका, कलाका। कलाका झन् धेरै आयामहरू छन्। कला भनेको गलामा पनि हुन्छ, कला भनेको मादलमा पनि हुन्छ, कला भनेको अर्को चिजमा पनि हुन्छ, कला भनेको नृत्यमा पनि हुन्छ, कला भनेको पश्चिमको नाच नाचे पनि, पूर्वको नाच नाचे पनि, जता घर फर्काए पनि ढोका त हुन्छ, त्यस्तै हो। त्यसो भएर हामीले हाम्रो सभ्यतालाई बुझ्ने भनेको आफूलाई चिन्ने। अब पहिचान भनेको अहिले हामीले यसो हेरेर नाक चुच्चो भयो कि के भयो भन्ने, फ्रान्समा गएर बस्नुभयो भने अलिक एक दुई चार पुस्ता बस्नुभयो भने तपाईँको पनि नाक अलिक लामो हुन्छ, छोटो भएकाहरूको छ नि त्यो पनि लामो हुन्छ, त्यहाँको हावापानी छ। लेकतिर गएर बस्यो भनेदेखि बिस्तारै बिस्तारै नाक छोटो हुँदै जान्छ। प्रकृतिले के ठान्छ भने यो जाडामा यति लामो नाक बेकार किन चाहियो, त्यसलाई छोटाउँदै। त्यसो भएर यो प्रकृतिको भरमा पर्ने कुरा हुन् कतिपय कुरा। यसो भएर हामी यो सभ्यताले, इतिहासले, सब हरेक हिसाबले धनी ठाउँका मान्छे हौँ, धनी हौँ। हाम्रा पुर्खा ब्रिलियन्ट, ट्यालेन्ट, त्यस्ता पुर्खाका सन्तान हौँ, जसमा हामीहरूमा तिनको जिनले काम गरेको छ, जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी सचेत मान्छेमा मात्रै होइन, एउटा लहरामा पनि हुन्छ। एउटा बिउ रोपिदियो भने त्यस बिउले यसो टुसो उमारेपछि आफू मल भएर त्यहीँ सिद्धिन्छ, तर त्यो टुसालाई कति भनेर गएको हुन्छ भने तिम्रो आकार यस्तो हुन्छ, तिम्रो शरीर यस्तो हुन्छ, तिम्रा पातहरू यस्ता हुन्छन्, तिम्रो सुगन्ध गन्ध यस्तो हुन्छ, तिमी यसरी फुल्छौ, तिम्रो फुलको आकार यत्रो हुन्छ, तिम्रो फुलको गन्ध यस्तो हुन्छ, तिम्रो पातको गन्ध यस्तो हुन्छ, तिम्रा जरा यति फैलिएका हुन्छन्। फैलिनु पर्ने कारण यो छ, रुख भएर टँगाउनु, त्यसलाई अड्याउनका लागि, अर्को चारो लिनका लागि। तिम्रा हाँगा यस्ता हुनेछन्। हाँगा किन एकतिर मात्रै भयो भने त रुख लड्छ, यता पनि यता पनि फैलाएर हाँगा कत्रो वेट थाम्नु छ उसलाई, त्यो वेट जराले मात्रै होइन हाँगाले पनि सन्तुलन गरेर। डोरीमा हिँड्दाखेरि पनि मान्छेले एउटा लौरो लिएर हिँडेपछि सन्तुलनमा डोरी पार गर्छ, लौरो बिना डोरीमा सन्तुलन कायम गर्न गाह्रो हुन्छ। लौरोले त त्यो काम गर्छ भने नजोडिएको लौरोले त्यहाँ त जोडिएका ठुल्ठुला हाँगाहरूले यता ढल्किन पनि दिँदैन रुखलाई, यता ढल्किन पनि दिँदैन। त्यसका आफ्ना अर्थ छन्। त्यो कुरा सबै चाहिँ नि त्यो बिउले त्यो सानो उम्रिएको टुसोलाई रुख भइसकेपछि त भन्न भ्याउँदैन नि उसले, ऊ त मल भइसक्छ त्यो टुसो पलाउनुलाई। त्यस कारण त्यही टुसामा उसले भनिसक्छ हाम्रो खानदान यस्तो हो है, हाम्रो परम्परा यो, हाम्रो रूप रङ आकार प्रकार यो हो, त्यो उसले बताएर जान्छ।
हो, त्यसै गरेर हामी त झन् सचेत छौँ नि त, हामी त झन् सचेत छौँ, हामीलाई अनेक कुरा बताएर जान्छ। तसर्थ हाम्रा पुर्खा त्यस्ता थिए। यसर्थ यो हिमवत खण्डको मानिसमा जुन ऐतिहासिक ब्रेन छ, जुन जेनेटिक मेमोरी छ, एकै पुस्तामा मौका पायो भने नासामा वैज्ञानिक कम्पिटिसन गरिराखेको छ, गर्छ, उत्कृष्ट आउँछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो। हाम्रो गाउँतिर एउटा सबै डाक्टर भन्छ, अब सबै आमा डाक्टरै भएर त बाँचेर आयो नि हाम्रो पुस्ता पुर्खा। कहाँ थिए डाक्टर त, कहाँ थिए अस्पताल? काइनलाई सोध्नु त अस्पताल देख्नुभएको थियो सानोमा? आमा त डाक्टर हो, बा त डाक्टर हो, त्यस कारण टाउको दुखिया छ भने किन नभन्ने, यो चिज राम्रो भनी आएकै त हो। त्यसै गरेर मान्छे निको भयो। केही पनि सहारा नभएका बेला धामी कहाँ जानुहुन्छ कि जानुहुन्न? ड्याङ्ग्रो ठोक्नु बाबुबाजी गए कि गएन? केही सहारा नभएर त हो नि, हस्पिटल नभएर। बिजुवा कहाँ गइन्थ्यो, धामी कहाँ गइन्थ्यो, केही नभएर। अब जहाँ वैद्य छ त्यहाँ त औषधि नै गर्थ्यो नि। यसो भएर हामी आशावादी छौँ, केही लागेन भने भगवान् पुकारेर हुन्छ कि, आकाशतिर हेरेर हुन्छ कि, आकाशतिर हेरेर प्रार्थना गर गर भएन भनेदेखि गाली गर्छौँ हामी, कस्तो भगवान्, त्यत्रो पूजा गरेँ, त्यत्रो प्रणाम गरेँ, त्यत्रो अगरबत्ती बालेँ, केही गर्दा अर्थ के गर्ने मैले, फेरि छोड्दैन सुन्दैन भनेर। अब यो अन्धविश्वासै भए पनि अभर परेपछि के गरून् मान्छेहरू, त्यो पनि चल्यो। तर यी सबै कुरा चाहिँ हाम्रा संस्कृति भयो। अहिले हामी संस्कृतिको रूपमा धामी नाच देखाउँछौँ नि। पहिले निको पार्न धामी नचाउँथ्यौँ, अहिले मान्छे निको पार्न होइन, संस्कृति देखाउन नचाउँछौँ। ढ्याक ढ्याक रूपान्तर हुँदो रहेछ समाज। र हाम्रो विगतको इतिहास, आजको इतिहास, भोलि आजको अवस्था र भोलि हामीले के गर्नु छ भने फेरि यो खण्ड हिमवत खण्ड हिजो जागरुक थियो, एडभान्स थियो, र यो खण्ड फेरि यो जागरुक पुर्खाहरूको जेनेटिक मेमोरी बोकेको र उर्वर धरती, सेफ धरती, सेफेस्ट धरती हो। अब यसभित्र हामी वातावरणका लागि सगरमाथा संवाद आयोजना गर्दैछौँ जेठको 16, 17, 18 गते सगरमाथा संवाद गर्दैछौँ। 16, 17, 18 कि 2, 3, 4 हो जेठको, त्यो पनि बेसी अङ्ग्रेजी तारिक र उसले गोलमाल बनायो। जे होस् हामी संवाद गर्दैछौँ, किनभने वातावरण हाम्रो बिग्रियो, हामीले बिगारे होइन, हाम्रो विकासले पनि बिगारेको छैन। हामीले स्थानीय तवरमा, रिजनल तवरमा, नेसनल तवरमा, रिजनल तवरमा र रिजनल भनेको केही देशहरू जो यसका लागि बढी जिम्मेवार छन् यो भूभागका लागि र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रयासहरू अगाडि बढाउनु छ, त्यसमा हामीले लिड गर्नु छ। अब यहाँ सधैँ के भयो भने सानो देशको हीन ग्रन्थि बोकेर, इन्फेरियरिटी कम्प्लेक्स हुन्छ नि, त्यो इन्फेरियरिटी कम्प्लेक्स बोकेर साना देशको हीन ग्रन्थि बोकेर हामी त्यसरी बसिरहेका छौँ। हाम्रो आवश्यकता छ यो धरतीलाई सेलाउने भनेको हाम्रो हिमालले हो। अनि हाम्रो हिमालले, हामी गीत गाउँछौँ नि, पहाडमा हावा चले के तराईमा हावा चले पहाडले छेक्नुपर्छ, पहाडमा जाडो भए तराईले सेक्नुपर्छ भनेर। तराईमा गर्मी बढे हिमालले चिस्याउनुपर्छ। वातावरणीय सन्तुलन, इकोसिस्टम समुद्रबाट होइन, हिमालबाट सुरु हुन्छ। हिमालबाट एप्रोच अहिले खालि समुद्र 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 भनेको छ विकसित देशहरू होइन।
माउन्टेन टु सी, हिमालबाट समुद्र। हिमाल भएन भने, हिमाल पग्ले पग्लै गऱ्यो भने, हिमालबाट खोलै बगेन भने समुद्रको अस्तित्व के हुन्छ? यो त इकोसिस्टममा उहाँ पानी जान्छ, फेरि उडेर आउँछ, यहाँ बस्छ, अनि फेरि हिमाल बनाएर यहाँ हिमालले हिउँ बोकेर बिस्तारै रिचार्ज गरेर, अनि हाम्रा चट्टानहरूले पानी बोकेर बिस्तारै रिचार्ज गरेर जमिनमा लिएर त्यसलाई मरुभूमि हुन नदिएर यी हरिया वनहरू बनाएर अनि त्यो चट्टानहरू तप तप गरेर थोपा थोपाबाट मुहान मूलहरू फुटेर त्यसरी जाने हो नि। यो सबै कुरा हामीले हाम्रो साहित्यबाट, हाम्रो कलाबाट यसलाई प्रतिबिम्बित गर्नेछौँ। आजका आवश्यकतामा हामी कहिले कहिले बैरागी काइल दाइले फर्सीको जरा लेख्नुहुन्छ, अब समस्याको जरा खोजेर निको पार्नुपर्छ। अबको कविता होइन काल दाइ? ए उहाँको त मोहन कोइराला, मोहन कोइरालाको हो यो। ए जे होस्, बिर्सेछु मैले मोहन कोइरालाको कविता। जे होस्, हामीले आजको समयलाई यस धरतीलाई बिग्रिन नदिन, यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको माटो, यहाँको माटोलाई बिमारी हुन दिनु भएन, यहाँको पानीलाई, यहाँको हावालाई बिमारी हुन दिनु भएन, यहाँको मान्छेलाई बिमारी हुन दिनु भएन, यहाँको भोकमरी हटाउनु पर्यो। र त्यसका निम्ति आजका हाम्रा नगराहरूले भोकमारीका विरुद्ध बज्नु पर्यो। हाम्रा बिगुल र सहनाई नरसिंहहरूले भोकमरीका विरुद्ध आवाज उठाउनु पर्यो, रोग व्याधिका विरुद्ध, पछौटेपनका विरुद्ध आवाज उठाउनु पर्यो, हाम्रो वातावरण विनाशका विरुद्ध आवाज उठाउनु पर्यो, हाम्रा कलमहरूले, हाम्रा साहित्यहरूले उठाउनु पर्यो। त्यसकारण हाम्रो यो सम्मेलन हिमवत खण्डका सम्मेलन, यस नामबाट हामीले हिमवत खण्डको बहुआयामिक संरक्षण र विकास, बहुआयामिक ढङ्गले संरक्षण कसरी गर्छौँ हरेक क्षेत्रको र विकास कसरी गर्छौँ साहित्यिक फाँटबाट, साहित्यिक पाटोबाट। हामी कविता कविता लेख्नका लागि लेख्दैनौँ, त्यहाँ त्यस प्रयोजनका लागि केही काम गर्छौँ। हाम्रा नीतिहरू के का लागि बन्छन् भन्दा मान्छेका लागि, मान्छेको विकासका लागि, र त्यसका लागि धरतीको वातावरण, धरतीको अवस्था, माटो बिमारी नहोस्, माटो नमरोस्, पानी नबिग्रियोस्, हावा नबिग्रियोस् भन्नका लागि, इकोसिस्टम बचाउनका लागि। त्यसकारण यसले मेरो चाहिँ सुझाव के छ भने के छ कि यसलाई प्रादेशिक र जिल्ला जस्तो हिसाबले चाहिँ विभाजन नगरौँ। कर्णाली सभ्यता मधेस होइन, यो मधेस त हिजो अस्ति हामीले बनाएको मिथिला सभ्यता हो नि, मिथिला सभ्यता हो हाम्रो सभ्यता, विदेह सभ्यता हो, त्यो हुनु पर्यो। हाम्रो सभ्यता कोशी सभ्यता भन्दा कोशी सभ्यता हो, कोशी बेसिन सभ्यता हो, तर अहिले विवाद गर्न खोजेको नामसँगको कुरा होइन। यो किराँत सभ्यता हो, यो मुन्दौँ सभ्यता हो, हाम्रो आफ्नो माटाको उपज भएका सभ्यताहरू हुन्। हाम्रो च्याब्रुङ सभ्यता हो, हाम्रो पालम सभ्यता हो, यहाँ तपाईँहरूले लेख्नुभएको छ नि यो सभ्यता। त्यसकारण हामी कला सभ्यता संस्कृतितिर जान्छौँ, पोलिटिकल बाउन्डरिजतिर होइन। पोलिटिकल बाउन्डरिजका कुरा गर्ने हो भने हामी हिमवत खण्ड भन्न सक्दैनौँ। हिमवत खण्ड भन्नलाई पोलिटिकल बाउन्डरीभन्दा माथिको कुरा गर्नुपर्छ, विदेहको मिथिलाको कुरा गर्नुपर्छ, अरू सभ्यताको कुरा गर्नुपर्छ, हाम्रो सभ्यतासँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको, हाम्रो इतिहाससँग जोडिएको कुरा गर्नुपर्छ। यो चाहिँ अहिले हाम्रो इतिहास बनेको छैन, न यसको आधारमा कुनै सभ्यता बनेको छ, यसको आधारमा सभ्यतै बनेको छैन। बागमती सभ्यता छ, बरु उपत्यका सभ्यता होला, तर बागमती प्रदेश सभ्यता चाहिँ छैन। यदि हामीले धादिङलाई बागमतीमा नराखेका भए के हुन्थ्यो?
रामेछापलाई सिन्धुलीलाई बागमतीमा नराखे भए के हुन्थ्यो भने सभ्यता फरक पर्थ्यो? होइन। त्यसकारण यो सिमाना पोलिटिकल सिमानासँग होइन, यो सभ्यताको सिमानासँग, यो इतिहासको सिमानासँग, संस्कृतिको सिमानासँग यसको कुरा आउँछ। र सांस्कृतिक यो त्यसै कारण हामीले गर्ने कार्यक्रमलाई सम्मेलन भनेन, सम्मिलन भन्यो। यहाँ सांस्कृतिक सम्मेलनहरूको कुरा गरिरहेका छौँ हामी। सांस्कृतिक सम्मेलनहरूको, भाषिक सम्मेलनहरूको, सभ्यताको सम्मेलनहरूको कुरा गरिरहेका छौँ। उत्तर दक्षिणको, पूर्व पश्चिमको, यो जात र त्यो जातको सम्मिलनको कुरा गरिरहेका छौँ। त्यसकारण हामीले यसलाई सम्मेलन नभनेर सम्मेलन भन्यौँ। यही कुरा म अलिकति अनुरोध गरौँ। अरू अब मेरो अर्को मिटिङलाई अब मैले छोड्नै पर्ने खण्ड छ। योभन्दा लामो भयो भने तपाईँहरूले गाली गर्ने डर छ, आउँछ ढिलो अनि लामो बोल्छ भन्ने आलोचना आउँछ। म अर्को प्रोग्राममा पनि गाली खाएर माफी मागेर आएको ढिलो भएर, यहाँ आउँदाखेरि अब तपाईँहरूसँग अन्तिममा माफ मागौँला भनेर बसेको थिएँ। क्षमा प्रार्थी छु, ढिलो भयो आउन। प्रोग्रामले छोड्दैन अनि कथाअनुसार चल्नु परिगयो। हेर्नु, कथाको माग अनुसार चल्दा बिहान एउटामा ढिलो भयो, त्यसपछि अर्कोमा ढिलो भयो, त्यसपछि अर्कोमा ढिलो भयो, यहाँ आउँदा फेरि ढिलो, अब अर्कोमा ढिलो हुन आँट्यो। त्यसर्थ अब बाँकी सभापतिजीलाई सुम्पिएर मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।